पढ्न त म कति पढ्छु कति पढ्छु मरे नि याद। साथीहरू, तपाईँहरू पनि यही समस्याबाट पीडित हुनुहुन्छ भने यो भिडियो तपाईँकै लागि केन्द्रित गरेर बनाइएको, अन्तिमसम्म हेर्नुहोला। साथीहरू, आजको यो भिडियोमा हामीले लोकसेवा र शिक्षक सेवा आयोग लगायतका विभिन्न प्रतिस्पर्धात्मक परीक्षामा नेपालको भूगोल अन्तर्गत सोधिने तालतलैया दह कुण्ड पोखरीको पार्ट 2 भिडियो लिएर आएका छौँ। यसको पार्ट 1 भिडियो साथीहरू हामीले केही दिन अगाडि हालेका थियौँ। पार्ट 1 भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ भन्ने चाहिँ मैले आशा गर्दछु। यदि पार्ट 1 भिडियो हेर्नु भएको छैन भने पहिला त्यो भिडियो हेरेर त्यहाँका सबै कुराहरू नोटमा लेखेर मात्रै यो भिडियो हेर्नुहोला भन्ने पनि मैले साथीहरू तपाईँलाई आग्रह गर्छु। र पार्ट 1 भिडियो मैले यहाँ नत्र डिस्क्रिप्सनमा चाहिँ साथीहरू म तपाईँहरूलाई राखिदिनेवाला छु है त। अब साथीहरू यो पार्ट 1 भिडियोमै हामीले कतिपय कुराहरू डिस्कस गरिसकेका थियौँ। पार्ट 2 भिडियो पनि साथीहरू पुरा हेर्दासम्ममा तपाईँलाई सबै कुराहरू याद भइहाल्छ, त्यो कुरामा तपाईँ ढुक्क भएर बस्नु होला। अब यसो भन्ने त कतिपयलाई लाग्ला हावा कुरा गरे हावा कुरा जेपाते कुरा गरे जस्तो पनि लाग्न सक्छ, तर होइन साथीहरू, यो सबै कुराहरू तपाईँलाई याद नै भइहाल्छ है। अब साथीहरू ढिला नगरिकन कन्टेन्टलाई चाहिँ मैले स्लाइड प्रेजेन्टेसनबाट अगाडि तपाईँहरूको अगाडि प्रस्तुत गर्छु होइन। अब पार्ट 1 को भिडियो अस्ति मैले केही दिन अगाडि राखेको कारणले गर्दा आज चाहिँ पार्ट 2 भनेर यहाँ लेबलिङ गरिरहेको छ। अब यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब त साथीहरू गर्नै पर्यो होइन, त्यो कुरा त छोड्नै भएन। अब साथीहरू यहाँ पनि हामीले युज गर्ने के त भन्दाखेरि अल्बर्ट आइन्स्टाइनले भनेको एउटा कुरा, कल्पनाशीलता चाहिँ ज्ञानभन्दा धेरै माथि हुन्छ होइन। त्यो कारणले गर्दा कल्पना विधिको हामीले प्रयोग गरिन्छ इमेजिनेसनको। सँगसँगै साथीहरू हामीले यो पाँचवटा ज्ञान इन्द्रिय जुन हामीलाई प्रकृतिले दिएको छ, नाक कान जिब्रो छाला आँखा, यो पाँचवटा ज्ञान इन्द्रियको पनि त्यसमा सकेसम्म बढी इन्भल्भमेन्ट चाहिँ मैले गराउने प्रयास गर्छु है त। र साथीहरू तपाईँहरूले यो क्लास लिइरहँदाखेरि अगाडि कपी र पेन त्यो पनि लिएर बस्नु पनि धेरै राम्रो हुन्छ है। कतिपय हिन्टहरूलाई चाहिँ ठ्याक्कै लेख्ने अनि यहाँ जुन टेस्टहरू छ सेक्सनको त्यो बेलामा त्यो हिन्टबाट सम्झिएर टेस्टको चाहिँ आन्सर दिने प्रयास गर्ने है त। यो साथीहरू तपाईँले गर्नुहोला भन्ने पनि मैले आशा गर्दछु। र फेरि पनि साथीहरू मैले तपाईँलाई नोटिस के दिएँ भने हाम्रो यो full online memory power training course चाहिँ 24 गतेबाट छ। त्यो कारणले गर्दा सबै कुरा डिटेलली डिप टेक्निक, युट्युबमा चाहिँ हामीले सर्फिसियल टेक्निकहरू कुराहरू गर्छौँ होइन, र डिप टेक्निक चाहिन्छ कि साथीहरू, जस्तै कतिपय कुरा एकदमै लामो लामो कुराहरूको लागि डिप टेक्निक चाहिन्छ जुन सिक्ने तपाईँलाई केही दिन लाग्छ, त्यो कुराहरू चाहिँ मैले डिप टेक्निक सिकाएर मात्रै क्लासमा गराउँछु, फुल कोर्समा त्यो हुन्छ। त्यो कारणले गर्दा फुल कोर्समा जोइन हुन वाट्सएप नम्बर जुन छ तपाईँको अगाडि, यसमा तपाईँले इन्ट्रेस्टेड फर असार 24 लेखेर मेसेज पठाउनु है। ल साथीहरू अब सेक्सन 3 सम्म त अस्ति हामीले गरिसकेका छ होइन, अब आज सेक्सन 4 बाट सुरु गर्ने। सेक्सन 4 को साथीहरू सबभन्दा पहिलो चाहिँ के छ भने दहको नाम भोटे दह। भोटे दह कुन जिल्लामा पर्छ? भोटेलाई बनाउने भोट, भोट केमा सूर्यमा सबले भन्न थाले भने जस्तै साथीहरू होइन, वा के अरे रुखमै भोट हालौँ भन्छ मेरो साथीले, साथीहरू समथिङ गीतहरू हुन्छ चुनावको बेला होइन। भोट केमा हालिन्छ साथीहरू भन्दा ढ्वाङमा हालिन्छ नि त, चाहे तपाईँ घाममा हाल्नुहोस्, घन्टीमा हाल्नुहोस्, हँसिया तौडामा हाल्नुहोस् होइन, चाहे तपाईँ रुखमा हाल्नुहोस्, तर अन्तिममा कहाँ हाल्ने, भोट कहाँ हाल्ने भन्दा ढ्वाङमा हाल्ने होइन। भोट केमा हालिन्छ? ढ्वाङमा, ढ्वाङ दाङ है, यसरी मिलाउने। भोट केमा हालिन्छ? ढ्वाङमा, ढ्वाङ द्वाङ, ढ्वाङ दाङ, यसरी मिलाउने। भोट केमा हालिन्छ? भोट ढ्वाङमा हाल्ने हो नि त होइन साथीहरू। भोट त ढ्वाङमा हालेको इमेजिन गर्नु, अगाडि यो फोटो पनि छ, एउटा इमेजिनेसन पनि गर्नु होला, अघि मैले कल्पनाशीलता कुरा गरेँ। भोट केमा हालिन्छ? ढ्वाङमा, ढ्वाङ दाङ है। भोटे दह कहाँ छ? ढ्वाङबाट दाङ, यसरी याद गर्ने। अब त साथीहरू अर्को पिपरवा ताल कुन जिल्लामा पर्छ? पिप किन आयो धेरै भन्दा साथीहरू धेरै मेकअप गरेर। अब धेरै मेकअप गरेपछि के हुन्छ भने त्यसको रियाक्सन साइड इफेक्ट होइन साथी, धेरै लाली लाउँदाखेरि के आयो भने लाली चढ्यो क्या मालुम तिम्रो गालामा छट्ट रुमाल क्या मालुम, लाली। पिप किन आयो साथीहरू भन्दा अनुहारमा धेरै लाली लगाएको कारणले। अब लाली धेरै लगाएपछि पिप आउँछ साथीहरू होइन, के गर्ने यस्तै छ। त्यो इमेजिन गर्नु है साथीहरू, तपाईँले अनुहारमा लाली धेरै लाउनु भएको छ, पिपै पिप सेतो बगेर साथी त गनाएर साथीहरू घिन लाग्यो मलाई। पिप किन धेरै आयो? लाली धेरै लगायो। लालीबाट पिपरवा ताल कुन जिल्लामा? कैलाली भइहाल्यो। अब जाउँ साथीहरू कहाँ त भन्दा अरू पनि हेरौँ। जोखर ताल, पुरैना ताल, खनिया ताल कुन जिल्लामा? कैलाली जिल्लामा। अब साथीहरू जोकरहरूले के साथीहरू, जोकरहरूले यहाँ अगाडि तपाईँ देख्न सक्नुहुन्छ जोकरहरू छन् होइन। जोकरहरूले के गरेका छन् भन्दा पुरै खनाए। जोकरले पुरै अनुहारमा के खनाए भन्दा लाली खनाए होइन। जोकर भिजुअलाइज गर्ने यस्तै जोकरहरूले प्रायः लाली नै लगाएका हुन्छन्। जोकरहरूले एक बाल्टी पुरै साथीहरू के खनाए भन्दा लाली खनाए। जोकरहरूले एक बाल्टी पुरै के खनाए? लाली खनाए। अब धेरै खनाएपछि पिप पनि आउँछ होइन, त्यो पिपरवा ताल पनि कैलाली भयो। जोकरहरूले साथीहरू पुरै के खनाए भन्दा लाली खनाए। जोकरहरूले इमेजिन गर्ने एक बाल्टी लाली पुरै खनाए होइन, के खनाए? लाली। लालीबाट साथीहरू जोकर ताल कहाँ त भन्दा कैलाली होइन, जोकरको अनुहारमा लाली नै छ, पुरै लाली लागेको कैलाली पुरैना ताल, खनाए के खनाए भन्दा लाली खनाए, खनिया ताल पनि कहाँ त भन्दा कैलाली, यसरी मिलाउने। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्को अप्सन हेर्नु होला, अर्को क्वेसन छ लालकिया ताल कुन जिल्ला? कञ्चनपुर। अब लालकियालाई बनाएको साथीहरू लाल किल्ला, लाल किल्ला अगाडि फोटो देख्नुहुन्छ।
लाल किल्ला साथीहरू कहाँ गडाइयो त भन्दा कञ्चटमा, यो कञ्चटमा साथीहरू है निधार। लाल किल्ला कहाँ त भन्दा कञ्चटमा गढेको भिजुअलाइज गर्नु त, कञ्चटमा गढे चाँडै निकाल चाँडै निकाल, दुख्यो दुख्यो दुख्यो, रगतै रगत। लाल किल्ला कहाँ गडिरहेको छ? कञ्चटमा, कञ्चटबाट कञ्चनपुर है लाल किल्ला ताल। यसरी यसलाई मिलाउने। अब जाउँ साथीहरू अर्को तालको नाम हेर्नु होला, 80 ग्राम ताल। 80 ग्राम ताल कहाँ छ? डडेलधुरामा छ होइन। अब डडेलधुरालाई साथीहरू यहाँ शेरबहादुर देउवाजी भनेर सम्झिएका छौँ हामीले। 80 ग्राम तौल कसको त भन्दा साथीहरू शेरबहादुर देउवाजीको है त। उहाँको उमेर पनि 80 पुग्नु लाग्छ। 80 ग्राम तौल कसको भन्दा शेरबहादुर देउवाजीको होइन साथीहरू। हाम्रो प्रचण्डजीले धोका दिएपछि है, अब उहाँ चाहिँ गठबन्धनबाट प्रधानमन्त्री हुने भनेर चाहिँ तम्सिरहनु भएको थियो। प्रचण्डजीले धोका दिएपछि तिमीले मलाई छाडेपछि पराई हुन के भएर भने जस्तै तिमीले मलाई छाडेपछि 80 ग्राम हुन के भएर। 80 ग्राम तौल कुन नेताको साथीहरू? शेरबहादुर देउवाको होइन साथीहरू। 80 ग्राम तौल चाहिँ उहाँको छ, धोका खाएपछि त्यस्तै छ होइन। तपाईँको तौल 80 ग्राम हो भन्दा हो 80 ग्राम भएर के भन्ने साथीहरू के आइरहेको छ, कुरा आइरहेको छ है त। 80 ग्राम तौल कहाँ कसको? शेरबहादुरजीको। अर्को हेरौँ साथीहरू के त भन्दा भोकारी दह भन्ने छ। भोक, अब तपाईँलाई भोक लाग्यो साथीहरू, पेटा मुसा दौडिए, कहाँ जाने भन्दा सपमा जानु पऱ्यो नि त। सप भनेको दोकान। साहुजी मलाई साह्रै भोक लाग्यो, एउटा बिस्कुट, तँलाई निःशुल्क बिस्कुट दिनको लागि मैले दोकान खोलेको, गयो हिजोको पैसा तिर पहिला भन्ने साथीहरू कुरा छ। भोकारी दह, भोक लागेपछि कहाँ जाने? सपमा जाने। अब सपबाट साथीहरू कुन जिल्ला? सप्तरी जिल्ला। यसरी यसलाई मिलाउनु पर्यो। अर्को हेर्नु साथीहरू के त भन्दा ठाकुर बाबा दह। अब त्यो ठाकुर बाबा के हो साथीहरू? सप हो होइन। त्यो भोक लागेर जुन हामी सपमा गएको थियौँ त्यो सपमा को हुनुहुन्थ्यो? ठाकुर बाबा। ठाकुर बाबाकै के छ? सप छ होइन। ठाकुर बाबा सप भनेर किराना पसल भनेर साथीहरू बोर्ड इमेजिन गर्नु, त्यहीँ तपाईँ भोक लगाएर पेट छाम्दै जानुभएको थियो कहाँ? सपमा। ठाकुर बाबाको सप, ठाकुर बाबा दह सप्तरी। अब भोकारी दह पनि साथीहरू भोक लागेपछि सपमा जाने सप्तरी भयो। अब चिङलिङ पोखरी, चिङलिङ पोखरी कहाँ छ? तेह्रथुममा छ। चिङलिङ चिनी लिन, चिनी लिन हामी कहाँ गएको साथीहरू? तेह्रथुमतिर गइयो नि साथीहरू चिनी लिन। अब यो हाम्रो चाहिँ हाम्रै जिल्ला नपाएको कारणले गर्दा चिनी लिन कहाँ जाने? तेह्रथुम। चिनी लिन तेह्रथुम, चिङलिङ पोखरी तेह्रथुम है। यसरी साथीहरू यसलाई चाहिँ हामीले लिङ्कअप गरिएछ। अर्को हेरौँ त, कछुवा दह कुन जिल्लामा पर्छ? कछुवा, कछुवा भिजुअलाइज गरिहाल्नुहोस्। कछुवा दह कुन जिल्लामा? सल्यान जिल्लामा। साथीहरू हाम्रो कछुवा सोल्टी, कछुवा सोल्टी साथीहरू के लाएर हिँडिरहेको छ भन्दा सल लाएर, भिजुअलाइज गर्नुहोस् है त। कछुवा सोल्टीले साथीहरू घाँटीमा सल बेरेर I love you कछुवा, तिमीले मलाई यस्तो माया गर्छ साथीहरू, प्रेमिका भेट्न गएछ भन्ने कुरा छ होइन। कछुवा के अरे प्रेमी भेट्न गएको छ है। कछुवाले साथीहरू सल लाएर के भेट्न? सल है। कछुवाले के लाछ? सलबाट कछुवा दह कुन जिल्लामा? सल्यान जिल्लामा। यसलाई साथीहरू भिजुअलाइज गर्ने होइन। अब जाउँ अर्कोमा, छतिवन ताल कुन जिल्लामा छ? छतिवन, यो मैले साथीहरू तपाईँहरूलाई झर्ना गराउँदै गरिसकेको छु। छतिवन भनेको वनमा क्षति भयो अरे कि छ। आहा वनमा फुल्यो फुलै फुल भने जस्तै आहा वनमा छ्या वनमा भयो क्षति क्षति। अब वनमा क्षति भयो भने वातावरण के हुन्छ? एकदम डर्टी हुन्छ नि त होइन साथीहरू। वनमा क्षति भएपछि वातावरण डर्टी हुन्छ। बाट छतिवन ताल कुन जिल्लामा? डोटी जिल्ला, यसरी भन्ने। अब खप्तड ताल कुन जिल्लामा साथीहरू है? यो तपाईँहरूले सुन्नु भएकै छ भनेर मैले कुनै ट्रिक लेखिनँ। खप्तडलाई त्यही तपाईँलाई थाहा छैन भने खप्तडलाई साथीहरू खप्पर बनाउने। हाम्रो खप्परमा कस्तो मात्रै सोच आउँछ भन्दा डर्टी डर्टी होइन साथीहरू, डर्टी माइन्ड भन्छ नि त। खप्पर, हाम्रो खप्परमा कस्तो सोच आउँछ नि भित्र भन्दा डर्टी, एकदम डर्टी सोचमा। यो साथीहरू के छ भने कुरा छ। अब सुन दह भनेको छ भने चाहिँ कतै कतै यसलाई सुना पनि लेखेको देखाएको छु मैले, त्यो किताब अनुसार हेर्नुहोस्। सुन दह, सुन, ए मेरो कुरा सुन त भनेर साथीहरू ए फुलमा यहाँ यता आइज एउटा कुरा सुन त भनेर यसो गरेर साथीहरू सुन्न गएको लास्टै डर्टी कुरा, छ्या छ्या छ्या, त्यस्तै डर्टी कुरा मेरो खप्परमा छिरेर बर्बाद। कस्तो कुरा सुनायो साथीहरू? सुन भनेर गएको है, सुन भनेर गएको त आम्मामा डर्टी कुरा जम्मै होइन साथीहरू। अहिले यो टिकटक हाम्रो नेपालमा भाइरल भएको त्यही कारणले हो नि साथीहरू होइन, जम्मैले डर्टी कुरा सुनाएपछि टिकटक भाइरल भयो। सुन त ए फुलमा यहाँ यता आइज एउटा कुरा सुन त भनेर सुन्न गएको साथीहरू कस्तो कुरा भन्दा डर्टी कुरा होइन साथीहरू, छ्या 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 कस्तो डर्टी कुरा। ल साथीहरू सुन्दा चाहिँ रमाइलै भएको थियो। अब चाहिँ साथीहरू सिद्ध बाबा ताल कुन जिल्लामा? एकजना सिद्ध बाबा भन्ने चिन्नुहुन्छ चिन्नुहुन्न साथीहरू होइन, उहाँ चाहिँ कृष्णदास, महाराज कृष्णदास सिद्ध बाबा पनि भनिन्छ, उहाँ सुनसरीमा भन्नुहुन्छ। सिद्ध बाबा कसरी हाँस्नु भएको छ? मुसुक्क। ल हेर्नु साथीहरू उहाँको किलर स्माइल। सिद्ध बाबा कसरी हाँस्नु भएको छ? मुसुक्कबाट कुन जिल्ला? मुस्ताङ जिल्ला होइन। हाम्रो सिद्ध बाबा कसरी हाँस्नु भएको छ? मुसुक्क, मुसुक्कै हाँस्यो भन्ने कुरा आएको छ साथीहरूलाई। सिद्ध बाबा कसरी मुसुक्कबाट मुस्ताङ जिल्ला होइन। अब भूत पोखरी हेरौँ साथीहरू, भूत पोखरी, भूत पोखरी कुन जिल्लामा? रामेछाप जिल्लामा। अब तपाईँको भूत पोखरी, अब भूत को देखेर डराउँछ भन्दा साथीहरू हाम्रो राम भगवान देखेर डराउने भन्दा होइन साथीहरू, भूतको त सातो भयो। भूत साथीहरू हिजो ठुल्ठुलो कुरा गरेको थियो, रामको कुरा गर्दैको त डराएर हुन्छ। भूत को देखेर डराउँछ? राम देखेर, रामको छापै देखेर होइन साथीहरू, राम त परको कुरा, रामको छाप देखेर बाट भूत पोखरी रामेछाप भयो। अर्को चुली पोखरी, चुली भनेको घरको चुली इमेजिन गर्ने होइन, माथि छत, चुलीमा के लाउँदैछन्? रङ लाउँदैछन्, त्यही कुरा हो।
चुलीमा के लाउने? रङ लाउने। भिजुअलाइज गर्नुहोस् कस्तो कलरको रङ लगाएको, के लगाएको, कस्तो पेन्टिङ, सबै भिजुअलाइज गर्ने। चुलीमा के लगाइयो साथीहरू भन्दा रङ लगाइयो, लाउनु पनि त राइट हो, तर रङ लगाइएछ, रङबाट चुली पोखरी मोरङ। अब साथीहरू टेस्ट 4 भनेको छ, त्योभन्दा अगाडि एउटा रिभिजन गरौँ अनि त्यसपछि टेस्टमा जाउँ है। ल हेरौँ त सुरुबाट। भोटे दह, भोट केमा भन्दा सूर्यमा, रुखमा होइन भने भोट ढ्वाङमा हाल्ने हो। ढ्वाङबाट साथीहरू कुन जिल्ला? भोटे दह ढ्वाङ दाङ है। यसरी साथीहरू यसलाई के गर्ने? मिलाउने। पिपरवा ताल, पिप किन आएको अरे? धेरै लाली लाएपछि साइड इफेक्ट भएर पिप नआएर के आउँछ नि, लालीबाट कैलाली। जोकर पुरैना खनिया, जोकरले पुरै खनाए, के खनाए? लाली खनाए। भिजुअलाइज गर्ने, एक एक बाल्टी लाली, यसरी जोकरले पुरै लाली खनाए, जोकरले पुरै लाली खनाए, जोकर पुरै खनाए लाली है, कैलाली भयो साथीहरू। यसलाई यसरी हामीले मिलाउनुपर्छ। अर्कोमा जाउँ साथीहरू, अर्कोमा लालकिया ताल कुन जिल्लामा? लालकिया लाल किल्ला, लाल किल्ला साथीहरू कहाँ चाहिँ ताकियो भन्दा कञ्चटमा होइन, कञ्चटा बन्दुक ताक्ने भनेको थियो। लाल किल्ला हेर्नु त अगाडि फोटोमा कहाँ ताकेको छ? कञ्चटबाट लालकिया ताल कञ्चनपुर भयो। 80 ग्राम ताल, 80 ग्राम तौल कसको? 80 ग्राम ताललाई 80 ग्राम तौल कसको? हाम्रो शेरबहादुर देउवाजीको होइन साथीहरू। प्रचण्डले धोका दिएपछि शेरबहादुरजी तपाईँको तौल कति भन्दा 80 ग्राम, 80 ग्राम भन्ने कुरा छ साथीहरू। यस्तो चाहिँ के छ भने गम्भीर कुरा। अब भोकारी दह, भोक लागेपछि कहाँ जाने भन्दा साथीहरू सपतिर होइन। यसो साहुजी बिस्कुट दिनुहुन्थ्यो, अँ डाँका तँलाई बिस्कुट दिनुको लागि मैले दोकान खोलेको, पैसा तिर्नु पऱ्यो। भोकारी दह कहाँ त भन्दा सप्तरी होइन, सबमा जाने। त्यो सब कसको भन्दा ठाकुर बाबाकैबाट, ठाकुर बाबा दह पनि कुन जिल्ला? सप्तरी नै भयो होइन। चिङलिङ पोखरी, चिनी लिन कहाँ गएको? कुन जिल्ला? ताप्लेजुङ होइन, तेह्रथुम। चिनी लिन तेह्रथुम है, चिङलिङ तेह्रथुम, यसरी मिलाउने। अब जाउँ कछुवा दह होइन साथीहरू, हाम्रो कछुवा सोल्टिनीले के लाइन त भन्दा सल लाइन होइन साथीहरू। सल लाएर उहाँ चाहिँ कछुवालाई साथीहरू प्रपोज गर्न जाने भन्ने कुरा छ। हेरौँ कतिको सफल हुन्छ नि। त्यहाँबाट कछुवा दह कुन जिल्ला? सल्यान जिल्ला। छतिवन ताल, अब वनमा क्षति भएपछि के हुन्छ? वातावरण त एकदम डटी हुन्छ, हेर्नुहोस् होइन, यो त हामीलाई थाहा नै छ। अब खप्तड ताल, अब हाम्रो खप्परैभरि डटी कुरा मात्रै छ कि हेर्ने यस्तै छ। सुन दह, मेरो कुरा सुन भनेर यसो सुन्न गएको कानमा छ्याट यस्तो फोहोरी कुरा गर्दा सुन्दिनँ भने साथीहरू सुन भनेको कस्तो कुरा? डटी कुरा सुनाएर भइरह पर मेरो कानै ध्वस्त भयो साथीहरू, डटीबाट डोटी। सिद्ध बाबा ताल, सिद्ध बाबा कसरी हाँसे? ल फोटोमा हेर्नु त, मुसुक्क हाँसे, मुसुक्कबाट मुस्ताङ भयो। अब भूत पोखरी हेर्नुहोस् साथीहरू, भूत को देखेर डराउँछ? रामको छाप देखेर, रामेछाप भयो। चुली पोखरी, चुलीमा चढेर म के लाउँदै? रङ लाउँदै, रङबाट मोरङ, यसरी यसलाई मिलाउने। अब जाउँ टेस्टमा है। ल साथीहरू अब आन्सर दिने अब तपाईँहरू। पिपरवा ताल कुन जिल्लामा? पिप, पिप किन आएको रहेछ साथीहरू? धेरै के लाएर लाली भन्ने बित्तिकै यसको करेक्ट आन्सर के भयो? खको कैलाली भयो। त्यो तपाईँहरूले राम्रोसँग चुज गर्न सक्नुभयो जस्तो मलाई लाग्छ। भोकारी दह, भोक लागेपछि कहाँ जाने? दोकानमा। दोकानलाई इङ्ग्लिसमा के भनिन्छ? सप भन्ने बित्तिकै साथीहरूलाई क ख ग घ मध्ये यसको राइट आन्सर के होला? एकदम मलाई लगाइसकेको छ, तपाईँले राइट आन्सर सप्तरी चुज गरिसक्नुभयो भन्ने साथीहरू मलाई पुरै विश्वास छ है। 80 ग्राम ताल, 80 ग्राम तौल भएका नेता कुन साथीहरू? शेरबहादुर देउवा। कुन जिल्लाबाट चुनाव जित्छन्? डडेलधुराबाट भन्ने बित्तिकै साथीहरू यसको क अप्सन नम्बर घ चाहिँ तपाईँले टिक लगाइसक्नुभयो भन्ने चाहिँ साथीहरू मलाई लाग्छ होइन। 80 ग्राम ताल डडेलधुरा नै हो। अर्को नाम साथीहरू जोखर ताल, जोकरले पुरै खनायो, के खनायो भन्दा लाली खनायो होइन। लाली चढ्यो क्या मालुम तिम्रो गालामा, लालीबाट यो कुन अप्सन भयो? कैलाली भयो नि साथीहरू। यसलाई यसरी हामीले मिलाउनु पर्छ। अब जाउँ अर्को कहाँ त भन्दा भूत पोखरी, भूत देखेर के अरे भूत कसलाई देखेर साथीहरू? रामको छाप भन्ने बित्तिकै यसको करेक्ट आन्सर रामेछाप भयो होइन, यसमा कुनै शङ्काको कुरा भएन। चुली पोखरी, चुलीमा चढेर हामीले के लगाएको? रङ लगाएको, रङबाट साथीहरू मोरङै भयो, यसलाई त के भन्ने कुरै भएन होइन। चुलीमा चढेर हामीले रङ लगाएको नि त, रङबाट साथीहरू के त भन्दा मोरङ भयो। अर्को छतिवन ताल, अब वनमा क्षति भएपछि वातावरण कस्तो हुन्छ साथीहरू? वनमा क्षति भएपछि वातावरण त लास्टै फोहोर हुन्छ नि त, डटी। डटीबाट साथीहरू डोटी जिल्ला यसरी यसले मिलाएको होइन। अस्ति मैले झरना पनि गराइसकेको छु है। सिद्ध बाबा ताल, सिद्ध बाबाजी कसरी हाँस्नु भएको थियो? मुसुक्क, मुसु मुसु हाँसी देउन लैलै, मुसुक्क भन्ने बित्तिकै साथीहरू कुन जिल्ला? मुस्ताङ जिल्ला भन्न सकिहाल्नुहुन्छ। कछुवा दह, कछुवा के लाएर हिँड्दैछन्? सल लाएर भन्ने बित्तिकै साथीहरू यसको करेक्ट आन्सर तपाईँले गेस गरिसक्नु भएको छ, अप्सन नम्बर गएको सल्यान हो। सुन दह, मेरो कुरा सुन त, ए फुलमाया यता आइज एउटा कुरा सुन त भनेर सुन्न गएको होइन, कस्तो कुरा सुनायो? डटी कुरा, डटीबाट साथीहरू डोटी जिल्ला भयो। अब जाउँ साथीहरू कहाँ त भन्दा ल यसलाई तपाईँले राम्रोसँग भन्न सक्नुभयो होला भन्ने चाहिँ मलाई लाग्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा सेक्सन 5 तिर है त। सेक्सन 5 मा गइरहेको साथीहरू ल हेर्नुहोस् है, सबभन्दा पहिलो ताल सेक्सन 5 को के छ? नदीवान ताल। नदीवान ताल कुन जिल्लामा छ? सर्लाही जिल्लामा छ। साथीहरू तपाईँले अगाडि भिडियो देख्न सक्नुहुन्छ, नदी छ, अगाडि भिडियो पनि हेर्नु होला। नदीमा हामीले के बालियो भन्दा सलाई बालियो। ल हेर्नुहोस् है, नदीमा हामीले के बालियो? सलाई बालियो। नदीमा सलाईबाट नदीवन ताल कुन जिल्ला? सर्लाही जिल्ला है। नदीमा के बालियो? अगाडि भिडियोमा हेर्नु होला, सलाई बालियो होइन, सलाई। नदीमा सलाईबाट नदीवन ताल कुन जिल्ला? सर्लाही जिल्ला। यही कुरा। अब जाउँ साथीहरू कहाँ त भन्दा अब नेक्स्ट तिर पनि जाउँ। त्यो भनेको साथीहरू के छ भने अगाडि अप्सनमा हेर्न सक्नुहुन्छ जाजुरा दह। जाजुरा दह कुन जिल्लामा? सुर्खेत जिल्लामा होइन। जाजुरा अब जाजुरालाई साथीहरू यहाँ के त भन्दा जाजु जादु, जादु चलायो तिमीले, टुना चलायो तिमीले, जादु, जादुगरहरू कतातिर जादु देखाइरहेछन् साथीहरू भन्दाखेरि खेततिर। ल हेर्नुहोस् है, जाजु जाजुरा जादुगर, ल हेर्नुहोस् है, जाजु जादु, जादु कहाँ देखाएको? खेतमा। खेतबाट साथीहरू कुन जिल्ला? सुर्खेत जिल्ला। यसरी यसलाई मिलाउनु पर्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा जाउँ है त। बेतना ताल कुन जिल्लामा? बेतना मोरङ जिल्लामा होइन, सिमसार क्षेत्र पनि हो। बेतनालाई वेदना। अब साथीहरू वेदनाको शरीरमा के त भन्दा एउटा मोराले साथीहरू जबरजस्ती रङ लगाइदियो, तलाई डाका लाज शरम नभएको। वेदनाको शरीरमा कसले साथीहरू भन्दा मोराले रङ लगाइदियो, ए बच्चा बच्चा मलाई रङ नलाऊ भनेर साथीहरू भन्दै थिएन, अब के सुन्ने त्यसले होइन। वेदनाको शरीरमा कसले भन्दा मोराले रङ लगाइदियोबाट मोरङ जिल्ला बेतना सिमसार होइन, बेतना ताल। अर्को छ दिमी पोखरी। दिमी पोखरी कहाँ छ? रामेछाप छ। भूत पोखरी पनि रामेछाप, भूत तपाईँको रामको छाप देखेर टाप गर्छु। दिमी पोखरी पनि रामेछाप है त। दिमीलाई दामी, बेहोसी पछि होसमा आउँदा क्या दामी भयो, दामी पोखरी, त्यो पोखरी त दामी हो नि। किन दामी भन्दा साथीहरू भगवान रामकै छाप देखिने भएपछि त दामी हुन्छ नि त होइन। किन दामी भन्दा भगवान रामकै छाप देखिने भएपछि, मेरो छाप देखिएको भए खत्तम हुन्थ्यो, भगवान रामको छाप देखिएपछि त दामी हुन्छ नि त। दिमी पोखरी रामेछाप है। अर्को बराहा ताल। बराहा ताल कुन जिल्ला? खोटाङ जिल्ला। बरा कठै बरा बरा, त्यसको त टाङै छैन, बरा बिचरा हेर त व्हिल चेयरमा बरा बरा, त्यसको त टाङै छैन, बरा त्यसको त टाङै छैन। टाङबाट साथीहरू कुन जिल्ला? खोटाङ जिल्ला है। बरा त्यसको त टाङै छैन। अर्को छिता पोखरी। छिता पोखरी कुन जिल्ला? खोटाङ जिल्ला। अब साथीहरू यो पनि भएन, छिटा फाल्ने होइन, जता पाए त्यतै छिटा फाल्ने मान्छे हुन्छन् कतिपय होइन, छिटा फाल्ने, थुक फाल्ने, छिटा फाल्ने। छिटा फाल्ने मान्छेहरूले साथीहरू खोट मात्रै देखाएको देखेको गर्छन् नि त, छिटा फाल्ने, यो पनि भएन त्यो पनि भएन, छिटा फालेर भयो। छिटा फाल्नेले के मात्रै? खोट मात्रै, खोटबाट खोटाङै भयो। यसरी साथीहरूलाई मिलाउनु होइन। छिटा फाल्ने मान्छेले खोट मात्रै देखाउँछन्, त्यसका टाङ बाँध्नुपर्छ, खोटाङ है, छिटा फाल्नेले टाङ मात्रै। अब चाहिँ साथीहरू जोर पोखरी भन्ने कुरा छ। जोर पोखरी कुन जिल्ला? पाँचथर जिल्ला है। अब जोरलाई साथीहरू जोर कि बिजोर, 5 अङ्क जोर कि बिजोरमा कन्फ्युज भयो। हेर्नुहोस् है, 5 अङ्क भनेको जोर हो कि बिजोर हो है। जोर कि बिजोर भनेर कुन अङ्कमा कन्फ्युज भनेर 5 अङ्कमा, 5 अङ्कमा म झुक्किएँ, जोर हो कि बिजोर हो होइन, जोर कि बिजोर, जोर हो कि बिजोर हो, यो 5 चाहिँ जोर हो कि बिजोर हो भनेर साथीहरू म झुक्किएँ है। जोर कि बिजोर 5 झुक्किएँ, यसरी 5 थर मिलाउने। अब जाउँ साथीहरू फोकार ताल भनेको छ। फोकार ताल भनेको कुन जिल्ला? तेह्रथुम जिल्ला। फोकारलाई फोहोर कार। अब साथीहरू फोहोर कारभित्र के बसिरहेछन् मान्छेहरू? 13 दिनको काजक्रिया है। अब फोहोर कारभित्र एउटा भिजुअलाइज गर्नुलाई एकदमै फोहोर कार, फोहोर कारभित्र के बसिरहेछन्? 13 दिनको काजक्रिया होइन साथीहरू। के हो भने बहिन ठाउँ नपाएर फोहोर कारभित्र तपाईँको 13 दिनको काजक्रिया इमेजिन गर्नुहोस् है। फोहोर कारभित्र अगाडि दाईहरू पछाडि भाइहरू होइन, पुरै 13 दिनको काजक्रिया, पुरै त्यो सेतो ड्रेस लाएर भिजुअलाइज गर्ने। फोहोर कारभित्र के त भन्दा 13 दिनको काजक्रिया। ल 13 दिनको काजक्रियाबाट फोकार ताल पनि कुन जिल्ला? तेह्रथुम भयो साथीहरू होइन। यसरी मिलाउनु पर्छ। अब जाउँ साथीहरू अर्कोमा हेरौँ। गौरादह कुन जिल्लामा छ? झापा जिल्लामा। विराट पोखरी कुन जिल्लामा छ? झापा जिल्लामा। चिलागढ दह कुन जिल्लामा छ? झापा जिल्लामा। गौरीले साथीहरू मलाई के हानी त भन्दा I love you Gauri भनेको इडियट, तैँले कहिले आफ्नो अनुहार ऐनामा हेरेर झापड हानी। गौरीले के हानी? झापड हानी। अब विराटले पनि मलाई के हान्यो? झापडै हान्यो। हेर्नुहोस् है, विराटले पनि गौरीले झापड हान्ने, गौरीको झापडबाट रिकभर भएको थिएन, अर्को गालामा विराटले झापड हान्यो। त्यसपछि साथीहरू चिलागढ भनेको छ हाम्रो चिलले, आकाशैमा चिल जुन उड्छ, चिलले पनि साथीहरू के हान्यो भने झापड हान्यो। गौरीले पनि झापड हानी, विराटले पनि झापड हान्यो, चिलले पनि झापड हान्यो है त। गौरादह पनि झापामा, विराट पोखरी झापामा, चिलागढ दह पनि झापामा। अब जाउँ साथीहरू सिसुवा खटैया दह कुन जिल्लामा छ? सिसुवा खटैया जिल्ला के अरे दह महोत्तरी जिल्लामा छ। सिसुवालाई शिशु, साथीहरू शिशुहरूलाई हामीले के दिनुपर्छ? महत्त्व दिनुपर्छ साथीहरू होइन। शिशुलाई महत्त्व दिनु पर्यो नि त। शिशुहरूलाई त एकदम राम्रोसँग महत्त्व दिनुपर्छ, किनभने वृद्धि विकास भएको हुँदैन होइन, दिमागी विकास केही पनि हुन्न। त्यही भएर शिशुहरूलाई के दिने भन्दा महत्त्व दिने, शिशुलाई महत्त्व दिनेबाट सिसुवा खटैया दह महोत्तरी जिल्लामा। अब रौताहा पोखरी कुन जिल्लामा? रौत, त्यो रौत शरीरभरि रौत कसको थियो भन्दा उदयको। आम्मामा उदयको त कुरै नगर्न, रौत कति थियो कति थियो होइन, शरीरभरि उदयको के थियो, रौत कति थियो कति, रौत उदयको कति थियो कति थियो होइन साथी। उस्तै गरी हाम्रो नेपाल सरकारले त्यसको शरीरलाई राष्ट्रिय निकुञ्ज बनाइदिएला जस्तो छ, उदय राष्ट्रिय निकुञ्ज है। रौत उदयको शरीरमा कति हो कति, आम्मामा कुरै नगर्न, यहाँ घाँस काट्ने मेसिन लिएर काट्नुपर्ने अवस्था छ। रौत उदयको शरीरमा कति हो कति, उदय मान्छेको शरीरमा उदय नाम गरेको पुरै रौँ नै रौँ भिजुअलाइज गर्ने। अब जाउँ साथीहरू कहाँ त भन्दाखेरि टेस्टमा जाउँ, त्योभन्दा अगाडि एकचोटि फेरि रिभाइज गर्ने है साथी। ल सेक्सन 5 को रिभाइज गर्ने। सबभन्दा पहिला नदीवान ताल साथीहरू, अहिलेको भिडियो फेरि इमेजिन गर्नु होला, फेरि म तपाईँलाई भिडियो चाहिँ अहिलेको उस गर्नु लागेँ। नदीमा के बालेको? सलाई बालेको। नदीवान ताल कुन जिल्ला? सर्लाही जिल्ला।
जाजुरा दह कुन जिल्लामा? जाजुरा जादुगर। अब जादुगर केमा छ? खेतमा छ। जाजुरा सुर्खेत भयो, यसरी मिलाइयो होइन। वेदना ताल, अब वेदनाको शरीरभरि कसले भन्दा मरवारले रङला वा वेदनाले आफ्नो शरीरभरि रङलाई भन्दा नि हुन्छ है, रङबाट मोरङ जसरी मिलाउँदा नि हुन्छ। दिमी पोखरी, अब भूत पोखरी, भूत रामको छाप देख्ने बित्तिकै टाप कस्ने भयो, दिमी पोखरी। अब दामी पोखरी, किन त्यो पोखरी दामी भन्दा रामको छाप देखिएका कारणले रामेछाप भयो। बराह ताल, कठै बरा, त्यसको त टाङै रहन्छ, भिजुअलाइज गर्नु त एउटा टाङ नभएको मान्छेको वरिपरि मान्छे आएर कठै बरा, त्यसको त टाङै छैन है, बरा टाङ छैन, टाङबाट खोटाङ। छिटा पोखरी, अब छिटा भनेको छिटा, मुख थुकले छिटा फाल्ने मान्छेहरू जे पनि खोट देखाउँछन्, यो पनि भएन त्यो पनि भएन, थुक्क छिटा फाल्ने, खोट देखाउने, खोटबाट खोटाङ। जोर पोखरी, जोर हो कि बिजोर भनेर हामी कुन अङ्कमा झुकिएको? 5 भइन्छ, 5मा चाहिँ जोर कि बिजोर, 5 तर्फ। फोकार ताल, फोहोर कारभित्र के बसिरहेछन् फेरि भिजुअलाइज गर्नुहोस्, 13 दिनको काजक्रिया बसिरहेछन्, सेतो लुगा लाएर एउटा एकदम फोहोर गनाउने कारभित्र के गर्ने बाध्यता भयो त्यस्तै। अब जाउँ गौरा दह, विराट पोखरी, चिलागढ दह। गौरीले के हानी? झापड हानी। विराटले के हान्यो? झापड हान्यो। चिलले के हान्यो? झापड हान्यो। यही कुरा। अब सिसुवा खटैया दह, शिशुहरूलाई के दिनुपर्छ? महत्त्व दिनुपर्छ, मह खुवाउनुपर्छ होइन, शिशुहरूलाई त महत्त्व दिनु पर्यो नि त। सिसुवा खटैया महोत्तरी। रौताहा, रौत कसको शरीरमा धेरै थियो? उदयको शरीरमा, उदयपुर भयो होइन। ल अब जाउँ साथीहरू कहाँ त भन्दा टेस्टमा। छिटा पोखरी कुन जिल्लामा पर्छ? अब त्यो यो पनि भएन ऊ पनि भएन भनेर छिटा फाल्ने मान्छेले के देखाउँछ? खोट मात्र देखाउँछ। खोटबाट साथीहरू कुन अप्सन भयो? अप्सन नम्बर ख को खोटाङ साथीहरू तपाईँले चुज गरिसक्नुभयो भन्ने चाहिँ मलाई लाग्छ। अब जाउँ साथीहरू कहाँ त भन्दा अर्कोमा गौरा दह, विराट पोखरी, चिलागढ दह, यो कुन जिल्लामा पर्छ साथीहरू? गौरीले मलाई के हानी? झापड हानी। विराटले नि मलाई झापडै हाने हो। चिलागढ चिलले पनि साथीहरू मलाई के हानेको? झापड नै हानेको। भन्ने बित्तिकै साथीहरू यसको आन्सर चाहिँ करेक्ट आन्सर अप्सन नम्बर ग को झापा तपाईँहरूले मिलाइसक्नुभयो भन्ने चाहिँ मलाई लाग्छ। सिसुवा खटैया ताल कुन जिल्लामा? शिशुहरूलाई साथीहरू के दिनुपर्छ? महत्त्व दिनुपर्छ भन्ने बित्तिकै यसको आन्सर घको साथीहरू के त भन्दा महोत्तरी तपाईँले भन्न सकिहाल्नुहुन्छ। अर्को दिमी पोखरी, एकदमै दामी पोखरी। किन त्यो पोखरी एकदम दामी भन्दा त्यहाँ त अब भगवान रामको छाप देखिन्छ, रामको छापबाट साथीहरू रामेछाप भयो। अब कछुवा दह होइन साथीहरू, अघिको भिजुअलाइज गर्ने अघि नै कछुवा के लाएर गएको थियो घाँटीमा? सल लाएर। सलबाट साथीहरू कुन जिल्ला? सल्यान जिल्ला है। ल त्यो साथीहरू फेरि रिपिट भएर रहेछ क्वेसन, के भएन रिभिजन पनि भयो, तपाईँले एकचोटि आफैले रिपिट पनि गर्नुपर्छ है। अब साथीहरू भोकारी दह, ठाकुर बाबा दह कुन जिल्लामा पर्छ? भोक लागेको बेला कहाँ जाने? सपमा जाने। ठाकुर बाबाकै सपबाट फेरि साथीहरू यो सप तर्ने भयो होइन, यो पनि अघि नैको थियो, यसलाई फेरि एकचोटि हेर्नु होला। चुली पोखरी, साथीहरू घरको चुलीमा उभिएर हामीले के दल्दैछौँ? भिजुअलाइज गर्नुहोस्, रङ दल्दै। रङ भन्ने बित्तिकै साथीहरू यसको करेक्ट आन्सर के भयो? मोरङ भयो नि साथीहरू। हिन्ट चाहिँ रङ, तर करेक्ट आन्सर मोरङ, यसरी साथीहरू भन्नु पर्यो। जाजुरा दह, ल जादुगर, जादुगर सम्झिनुहोस्, जादुगर कहाँ उभिएर जादु देखाइरहेको थियो? फोटो सम्झिनु त खेतमा। खेत भन्ने बित्तिकै साथीहरू कुन जिल्ला भयो? सुर्खेत भयो, यसरी मिलाउनु। रौताहा पोखरी कुन जिल्लामा? रौता, रौता, रौत कसको शरीरमा धेरै थियो भन्दा साथीहरू हाम्रो उदयजीको शरीरमा होइन, उदयबाट उदयपुर भन्ने के छ कुरा छ। फेरि क्वेसन रिपिट भएको छ। गौरा दह, विराट पोखरी, चिलागढ दह होइन साथीहरू। अब गौरी विराट र चिलले मलाई के हान्यो? झापड हान्यो भनेबाट झापा जिल्ला भइहाल्यो। ल साथीहरू कहाँ जाउँ भन्दा बराह ताल, कठै बरा, यसको त के छैन भनेर साथीहरू व्हिल चेयरमा उभिरहेको मान्छेको वरिपरि टाङ छैन होइन, टाङ छैन, मान्छेहरू कठै बरा, यसको त टाङै छैन भन्ने बित्तिकै यसको करेक्ट आन्सर टाङबाट खोटाङ गएको है। फोकार ताल, फोकार भनेको एकदम फोहोर कार, फोहोर कारभित्र कति दिनको काजक्रिया? 13 दिनको, 13बाट 13 थुम्बो। जोर पोखरी, जोर हो कि बिजोर भनेर हामी कुन अङ्कमा झुक्किन्छौँ? 1 2 3 4 5 6 7 8 9 10 होइन, 5, 5 भन्ने बित्तिकै साथीहरू कुन 5 तर है, यसरी यसलाई मिलाएको। वेदना, वेदनाले आफ्नो शरीरभरि केलाई रङलाई वा वेदनालाई मोराले रङ लगाइदियो जसरी भन्दा नि हुन्छ। यहाँबाट साथीहरू मोरङ भइहाल्यो होइन, यसको करेक्ट आन्सर। नदीवान ताल, अब नदी, नदीमा हामीले के बालेको? सलाई बालेको, भिजुअलाइज गर्नुहोस्, सलाईबाट सरलाई भयो। अब जाउँ साथीहरू कहाँ त भन्दा सेक्सन नम्बर 6मा जाने है। अब साथीहरू सेक्सन नम्बर 6मा चाहिँ हाम्रो रसुवाका 7 कुण्डको नाम छ। रसुवाका 7 कुण्डमध्ये सबभन्दा पहिलो कुण्ड गोसाई कुण्ड, त्यसपछि गणेश कुण्ड, त्यसपछि पार्वती कुण्ड, सरस्वती कुण्ड, नाग कुण्ड, दुध कुण्ड, सूर्य कुण्ड है साथीहरू। 7वटा कुण्ड छन्। अब रसुवाको गोसाई कुण्ड भन्ने चाहिँ साथीहरू कमनली तपाईँलाई थाहा होला भनेर यसको चाहिँ हामीले केही उस गर्दैनौँ होइन। रसुवाको गोसाई कुण्डमा के साथी, रसुवाको गोसाई कुण्डमा केही भगवानहरू छन् होइन साथी। कुन कुन छन्? भगवान गणेश छन्, पार्वती छन् र सरस्वती छन्। यिनीहरू भएर साथीहरू कसलाई भन्दा एउटा नागलाई साथीहरू होइन, एउटा निर्दोष नाग जसको हिजो मात्रै ब्रेकअप भएको छ, नागिनले साथीहरू अमेरिकाको केटा चाहिँ अमेरिकाको नाग पाएको कारणले छोडेर गइन्, त्यो निर्दोष नागलाई साथीहरू के गराउन खोज्दैछन्? दुध पिलाउन खोज्दैछन् है साथीहरू। ल गम्भीर कुरा आयो त साथीहरूलाई, भिजुअली हेरौँ त्यसलाई। रसुवाको केमा भन्दा साथीहरू रसुवाको गोसाइकुण्डमा। ल हेर्नु यो के हो त भन्दा रसुवाको गोसाइकुण्ड हो है। यो के त भन्दा साथीहरू रसुवाको गोसाइकुण्ड। रसुवाको गोसाइकुण्डमा कुन कुन भगवान भन्दा साथीहरू भगवान शिव र पार्वती, त्यसपछि भगवान सरस्वती, उहाँहरू भएर साथीहरू कसलाई भन्दा एउटा निर्दोष नागलाई साथीहरू अगाडि हेर्नु त, एउटा निर्दोष नागलाई साथीहरू के गराउन खोज्दै हुनुहुन्छ भने दुध पिलाउन खोज्दै हुनुहुन्छ जबरजस्ती। ए नाग, तैँले हामीले भनेको कुरा मान, नत्र हामी तँलाई भस्म पार्दैनौँ। निर्दोष नागलाई के पिलाउन, दुध पिलाउन खोज्दा नागले के भन्दै भने यदि तपाईँले मेरो अगाडि सूर्य उदाउन सक्नुहुन्छ भने म पिउँछु, नत्र पिउने चान्स छैन। के उदाउनु भयो? सूर्य उदाउनु भयो है साथीहरू। नागको पनि साथीहरू के त भन्दा खत्रै शर्त छ। यसलाई साथीहरू एकचोटि तपाईँले ड्रइङ गर्नु होला है कवि। रसुवाको के त भन्दा गोसाइकुण्डमा को को भएर भगवान गणेश र भगवान पार्वती भएर स्केच ड्रइङ गर्नु। भगवान गणेश, भगवान पार्वती र सरस्वती भएर कसलाई भन्दा साथीहरू एउटा निर्दोष नागलाई दुध पिलाउन खोज्दा होइन, उसले के भन्यो, म सूर्य उदाउन सक्ने भए पिउँछु, नत्र म पिउँदिनँ भनिदियो। यहाँबाट साथीहरू के त भन्दा यसलाई दुई तिनचोटि युज गर्नु भने कुण्डहरू आइहाल्छन् होइन, सातवटा कुण्डहरू साथीहरू। यसलाई चाहिँ यसरी हामीले भन्नु चाहिँ पर्ने हुन्छ है। अब जाउँ साथीहरू केही बाँकी जिल्लाका केही तालहरू छन् है, ती बाँकी जिल्लाका तालहरूलाई चाहिँ म तपाईँलाई साथीहरू केमा त भन्दाखेरि व्हाइट बोर्डमा सेयर गरेर अगाडि देखाउँदैछु। त्यो कारणले गर्दा साथीहरू तपाईँहरूको ध्यान चाहिँ कहाँ दिनु, व्हाइट बोर्डमा दिनु है। अब जाउँ साथीहरू सबभन्दा पहिला कहाँ त भन्दा इलाम, इलाममा पर्ने पोखरीहरूमा जाउँ है त। इलाममा पर्ने पोखरीहरू साथीहरू यो चाहिँ तपाईँ र म भएर सँगसँगै लेख्ने है, कपीमा लेख्नु होला। इलाममा पर्ने पोखरी साथीहरू यो तपाईँले याद गर्नको लागि एउटा टक्क लाएर एउटा हामी ट्रिक बनाउँछौँ। इलामलाई उल्टो बनाइदियो भने साथीहरू के हुन्छ भने मलाई हुन्छ होइन, मलाई नसोध, मलाई, मलाई हाँस भन्दा झ्याउ लाग्छ साथीहरू होइन। सम्झिने है यो ट्रिक चाहिँ के त भन्दा मलाई हाँस भन्दा झ्याउ लाग्छ, यो के त भन्दा ट्रिक यही हो। इलामलाई उल्टो बनाउँदा मलाई हुन्छ, मलाई हाँस भन्दा झ्याउ लाग्छ है साथीहरू, हँसाएकै छैन कहाँ जबरजस्ती हाँस्ने त नि होइन, मलाई हाँस भन्दा झ्याउ लाग्छ, मलाई अरूले हाँस भन्यो भने झ्याउ लाग्छ। मलाईको मबाट साथीहरू के त भन्दा माई पोखरी इलाममा पर्छ, लबाट साथीहरू के त भन्दा लक्ष्मी पोखरी इलाममा पर्छ, हाँसबाट साथीहरू हाँस पोखरी इलाममा पर्छ होइन। अनि झ्याउबाट साथीहरू के त भन्दा झ्याउ पोखरी कुन जिल्लामा, इलाम जिल्लामा पर्छ है। झ्याउबाट साथीहरू झ्याउ पोखरी पनि इलाम जिल्लामा पर्छ। सम्झिने के त भन्दा इलाममा पर्ने पोखरी के, इलामलाई उल्टो बनाउनु मलाई, मलाई हाँस भन्दा झ्याउ लाग्छ, कहाँ हाँस भनेर हुन्छ साथीहरू होइन, झ्याउलाई हाल्छ मलाई हाँस भन्दा झ्याउ लाग्छको मबाट माई पोखरी, लबाट लक्ष्मी पोखरी, हाँसबाट हाँस पोखरी होइन, र झ्याउबाट साथीहरू के त भन्दा झ्याउ पोखरी भनेर साथीहरू यसलाई हामीले यसरी मिलाउँछौँ वाला छौँ है त। इलामको ट्रिक के साथीहरू, मलाई हाँस भन्दा झ्याउ लाग्छ है, यो साथीहरू के छ भने कुरा छ। यसरी साथीहरू यसलाई के गर्नुपर्छ, मिलाउनु चाहिँ पर्ने हुन्छ। अब भोजपुरमा हेर्नुहोस् है त, भोजपुरमा पर्ने पोखरी, अब यो हाँस पोखरी चाहिँ रिपिट हुन्छ है भोजपुर। अब भोजपुरमा पर्ने पोखरीको लागि साथीहरू भोजपुरलाई हामीले भोज सम्झिने। अब भोज खान साथीहरू को को गयो त भन्दा 5जना केटीहरू गए। 5जना केटी भिजुअलाइज गर्नुहोस् है, भोज खानको लागि को को जाँदैछन्, 5जना केटी। अब 5जना केटीलाई के भनिन्छ, पञ्चकन्या भनिन्छ। हेर्नुहोस् है, भोज खानको लागि पञ्चकन्या गएबाट भोजपुरको पहिलो पोखरी पञ्चकन्या पोखरी। त्यो 5जना कन्याहरूले साथीहरू हातमा के लिएर हिँडिरहेछन्, हाँस लिएर। हाँस पनि साथीहरू बेसरी एक्साइटेड भएको छ, ए, भोज खान पाइने भयो आज भनेर। भोज खानको लागि को गइरहेछन्, 5जना कन्या हातमा हाँस लिएर गइरहेछन् होइन, हाँस लिएर हिँडिरहेछन्। र ती हाँसहरू साथीहरू बेसरी रमाएर हिँडिरहेछन् है, तर उनीहरूलाई के थाहा छैन भने साथीहरू एकछिनमा उसैलाई काट्ने हो, त्यो हाँसैलाई काटेर चाहिँ खाने हो। त्यो कारणले गर्दा उनीहरूलाई थाहा छैन कि एकछिनमा उनीहरूको काल आउँदैछ, कालबाट काल पोखरी पनि भोजपुर। अब साथीहरू अगाडिको भिडियोमा तपाईँले पार्ट 1 मा हेर्नुभयो भने काल ताल हामीले गोर्खाको दिएको छ है, कालसँग नडराउने गोर्खालीहरू, काल ताल गोर्खा, काल पोखरी भोजपुर है, नझुक्ने छ यसमा। ल हेर्नुहोस् है त, ल यसको म सेन्टेन्स पनि लेखिदिन्छु, तपाईँहरूले पनि लेख्नु होला। भोज खानका लागि 5जना कन्या हिँड्दैछन्, यसलाई भिजुअलाइज गर्नुहोस् है, मैले अघि तपाईँलाई सुरुमा कल्पना गर्नु भनेको थिएँ। हिँड्दैछन् के लिएर भन्दा हाँस लिएर। अब ती हाँसको के आउँदैछ, काल आउँदैछ। अब त्यो थाहै छैन काल आउँदैछ होइन, हाँसलाई के थाहा छ साथीहरू, उनीहरूको काल आउँदैछ। यसलाई साथीहरू एकचोटि हेर्नु है, टक्क लाएर साथीहरू यसलाई पनि तपाईँहरूले लेखिदिनु भयो भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। इलाम र भोजपुर भयो होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा लमजुङमा जाउँ है त। लमजुङमा पर्ने पोखरीहरू। अब लमजुङको साथीहरू देउ पोखरी अनि इन्द्र पोखरी होइन, यो चाहिँ साथीहरू के छन् भने केही पोखरीहरू छन्। अब दुध पोखरी साथीहरू मैले लेखिनँ है, कतिपय ठाउँमा तपाईँको दुध पोखरी पनि छ, किताबमा छ भने पढ्नु होला। लमजुङलाई साथीहरू लामो जुङ्गा, लामो जुङ्गा देऊ इन्द्र प्लिज मलाई लामो जुङ्गा देऊ भनेर साथीहरू के त भन्दा वर्षाका देवता, सगालका देवता इन्द्रलाई होइन, लामो जुङ्गा देऊ इन्द्र भगवान भनेर साथीहरू यसरी मिलाउने, लमजुङ लामो जुङ, लामो जुङ्गा देऊ इन्द्र प्लिज होइन साथीहरू, ल प्लिज पनि लेख्नु, लामो जुङ्गा देऊ इन्द्र भगवान प्लिज भनेर साथीहरू यसलाई चाहिँ हामीले ट्रिकमा कन्भर्ट गर्ने यसरी। ल यो चाहिँ साथीहरू के त भन्दा यसको ट्रिक भयो, लामो जुङ्गा देऊ इन्द्र भनेर साथीहरू यसरी हामीले यसलाई के गरिएको छ, यसरी हामीले मिलाइएको छ होइन। अब जाउँ साथीहरू कहाँ त भन्दा पाल्पातिर पनि जाउँ, let's move into पाल्पातिर पनि जाउँ। पाल्पा, अब पाल्पाको कुरा गर्दा साथीहरू पाल्पामा पर्ने ताल, पाल्पालाई पापा मानौँ। पापा खान पाएन भने साथीहरू के हुन्छ, हाम्रो शरीर सुक्छ। पापा खान पाएन भने त शरीर सुक्छ नि त, सुक्छबाट सुके ताल।
है। पापा खान पाएन भने हाम्रो शरीर 100 सुक्छ है। पापा खान पाएन भने हाम्रो शरीर सुक्छबाट पाल्पाको पहिलो ताल सुके ताल। यो कुरा 100% के हो साथीहरू, झुट त होइन नि त। पापा खान पाएन भने हाम्रो शरीर सुक्छ भन्ने कुरा झुट त होइन, यो कुरा त 100% सत्य हो। सत्यबाट सत्यवती ताल भनेर कसले भने नन्दाले भनिन्, नन्दाबाट नन्दन ताल है। र तिनवटा ताल। ल हेर्नुहोस् है, म सेन्टेन्स लेखिदिन्छु ट्रिक। पापा खान पाएन भने, पाइएन भने भन्नुपर्ने हो, पाइएन भने होइन साथीहरू हाम्रो शरीर के हुन्छ, सुक्छ। यो कुरा के हो भने झुट त होइन, यो कुरा 100% सत्य हो। 100% सत्य भनेर कसले भन्दैछ, नन्दाले भन्दै है। ल यसलाई साथीहरू यसरी चाहिँ के गर्ने, यो मिलाउनु पर्ने हुन्छ। अब केही केही रिमेनिङ पनि गरौँ र साथीहरू यसलाई के गर्ने, सिद्धाउने हामीले। ल केही केही रिमेनिङ पनि गर्ने, टक्क लगाएर सिद्धाउने। साथीहरू यसलाई कपीमा लेख्नुहोस् है, तपाईँले मजाले लेख्नुभयो होला भन्ने चाहिँ मलाई आश छ, मेरो आश छ साथीहरू, लेख्नु होला। अब साथीहरू गरौँ कहाँ त भन्दा अर्को जिल्लामा जाउँ। अर्को जिल्ला भनेको के त भन्दा सिराहा। ल सिराहाको साथीहरू हेर्नु है। अब सिराहाको साथीहरू हेरिरहँदाखेरि सिराहालाई हामीले शिर बनाउने र ड्रइङ गर्ने है त अगाडि शिर। ल साथीहरू तपाईँले कपीमा ड्रइङ गर्नु होला शिर। ल एउटा शिर बनाउनुहोस् होइन साथीहरू, घन्टाउ के भन्थ्यो कि पहिला मलाई सानो होइन, शिर बनाउनु। ल शिर। अब साथीहरू शिरमाथि के छ भने पात छ होइन, शिरमाथि के छ भने पात छ, पात पनि बनाउनु होला। शिरमाथि भएको पात चाहिँ को को मिलेर तानातान गरिरहेछन्, यतातिरबाट कमलले तान्दैछ होइन साथीहरू, कमल नाम गरेर मान्छेले तान्दैछ है। यताबाट कसले भन्दा मनिकाले तान्दैछ है, मनिकाले, कमल र मनिका। अब मनिका केटी भएको कारणले गर्दा तपाईँले ड्रइङ बनाउँदाखेरि लामो कपाल पनि बनाउनु होला, यसरी साथीहरू बनाउने है। ल हेर्नुहोस् है त, यो के त भन्दा शिर, शिरमाथि के पात छ, पात कसले तान्दैछ, यताबाट साथीहरू कमलले तान्दैछ होइन, यताबाट साथीहरू कसले तान्दैछन्, मनिकाले तान्दैछन्। ल यही चाहिँ कुरा हो। अब साथीहरू यसलाई के गरौँ भन्दा टक्क लाएर लेख्ने है हामी। शिरमा के थियो, पात थियो, को को मिलेर तान्दै थिए, कमल र मनिका मिलेर तान्दै थिए है साथी। ल यो चाहिँ साथीहरू के छ भन्दा कुरा छ। अब शिर भनेको सिराहा भइहाल्यो होइन, सिराहामा पर्ने साथीहरू सबभन्दा पहिलो पोखरी पातारी पोखरी, त्यसपछि कमल ताल होइन साथीहरू, र अर्को कुन ताल भन्दा मनिका ताल है। ल यसलाई साथीहरू के गर्ने, यसरी चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ, कमल ताल र मनिका ताल साथीहरू होइन। यसलाई साथीहरू हामीले यसरी चाहिँ मिलाइयो। ल एकचोटि साथीहरू यो के गरौँ भने यो पेजको चाहिँ सुरुबाट रिभाइज गरौँ है साथीहरू। ल तपाईँले यसको नोट बनाएर मजाले लेख्ने। इलाममा पर्ने पोखरी ट्रिक के, इलामलाई उल्टो बनाउने, मलाई हाँसभन्दा झ्याउ लाग्छ। मबाट साथीहरू तपाईँहरू म सँगसँगै भन्नु होला, तपाईँले पनि मनमा नै, मबाट कुन पोखरी, माई पोखरी, लबाट कुन पोखरी, लक्ष्मी पोखरी, मलाई हाँस, हाँसबाट कुन पोखरी, हाँस पोखरी, झ्याउबाट कुन पोखरी, झ्याउ पोखरी भयो। अब साथीहरू भोजपुरमा पर्ने पोखरी, भोज खानको लागि कतिजना कन्या जाँदैछन्, 1 2 3 4 5 पञ्चकन्या जाँदैछन्, हातमा के लिएर, हाँस लिएर। अब ती हाँसहरू बेचेर माछन्, आज त भोज खान पाइने भयो, तर बिचरालाई थाहा छैन, एकछिनपछि त्यसैलाई काट्ने, उनीहरूको के आउँदैछ, काल आउँदैछ है त। पञ्चकन्या पोखरी, हाँस पोखरी, काल पोखरी भोजपुरमा, यसरी लिङ्कअप गर्ने। अब लमजुङमा पर्ने पोखरी, लमजुङ लामोजुङ्गा, लामोजुङ्गा देउ इन्द्र भनेर भनिएको छ होइन, देउ पोखरी इन्द्र पोखरी। अब पाल्पामा पर्ने तालहरू, पापा खान पाएन भने हाम्रो शरीर के हुन्छ साथीहरू, भन्नु त मलाई मनमा नै सुक्छ बाट पहिलो ताल सुके ताल। यो कुरा 100% के हो साथीहरू, सत्यबाट कुन ताल, सत्यवती ताल भनेर यो कुरा 100% सत्य हो भन्ने चाहिँ को भाउजू, कहाँ भाउजू हुने, नन्दाले, नन्दाबाट साथीहरू नन्दन ताल। अब सिराहामा पर्ने पोखरी तालहरू के के भयो साथीहरू, सबभन्दा पहिला शिर भिजुअलाइज गर्ने, शिरमाथि के थियो, पात थियो, एकदमै हरियो पात भिजुअलाइज गर्नुहोस्। कसले तानातान गरिरहेछन्, कमल र मनिकाले होइन। भन्नुको अर्थ सिराहामा पर्ने पातारी पोखरी, कमल ताल, मनिका ताल, यसरी साथीहरू यसलाई मनाउनुपर्छ। अब कमल पोखरी भन्ने हो भने चाहिँ काठमाडौँ, कमल ताल सिराहा है साथीहरू, यो कुरामा नचुकिनु होला। ल साथीहरू योसम्म तपाईँ लेखिसक्नु भयो होला, यसलाई एकचोटि राम्रोसँग लेखेर एक दुईचोटि रिभाइज गर्नु है, र रिमेनिङ के के गरेर सकौँ है साथीहरू। अब जाउँ साथीहरू कहाँ त भन्दा दाङ जिल्लामा पर्ने तालहरू होइन, दाङ जिल्लामा पर्ने चाहिँ ताल दहहरूको कुरा छ। अब साथीहरू अघि एउटा त मैले तपाईँलाई भनिसकेको थिएँ, भोटे दह कुन जिल्लामा पर्छ, भोट कहाँ हाल्ने, ढुवाङमा, ढुवाङबाट दाङ भइहाल्यो। अब दाङलाई साथीहरू हामीले कम्बिनेसनको रूपमा गर्दा दाङलाई दङ्ग बनाउने, दङ्ग, म त दङ्ग परेँ होइन, किन दङ्ग परिस् त, म किन दङ्ग परेँ भन्दा साथीहरू दुईजनाको विवाह हुँदै रहेछ। ल विवाह भएर पनि दङ्ग पर्नुपर्छ, कस्तो कुरा सुन्न पहिला राम्रो। म किन दङ्ग परेँ भन्दा साथीहरू कसको भन्दा हाम्रो भोटे दाईको होइन, हाम्रो एकजना एकदम मिल्ने भोटे दाई हुनुहुन्थ्यो, एकदम राम्रा दाई। हाम्रा भोटे दाई र साथीहरू कसको भन्दा किचकन्नीको बिहा हुँदै रहेछ। म त दङ्ग परेँ साथीहरू, किन दङ्ग परेँ भन्दा साथीहरू दुईजनाको विवाह कसको भन्दा भोटे दाई र किचकन्नीको। आम्माम त भोटे दाई र साथीहरू कसको भन्दा किचकन्नीको विवाह हुँदै रहेछ। ल हेर्नुहोस् है त, म दङ्ग परेँ होइन, म दङ्ग परेँ होइन साथीहरू, म त दङ्ग परेँ। किन दङ्ग परेँ भन्दा साथीहरू भोटे दाई र किचकन्नीको विवाह हुँदै रहेछ। अब साथीहरू भोटे दाई र किचकन्नीको विवाह, अब किचकन्नी भन्ने बित्तिकै किचकन्नीको विवाह कुन टाइममा हुन्छ भन्दा साथीहरू रातको 12 बजे हुने भयो होइन साथीहरू। किचकन्नीको विवाह भनेको त रातको 12 बजे हुने भयो, किनभने ऊ त किचकन्नी हो होइन, किचकन्नीको त दिउँसो बिहा गर्ने कुरा आएन, रातको 12 बजे विवाह हुँदैछ।
कुन टाइममा भन्दा साथीहरू रातको 12 बजे। हेर्नुहोस् है, रातको 12 बजे। अब उनीहरूको विवाहमा जन्ती को आउँदैछन् भन्दा साथीहरू मान्छे जन्ती जाने कुरा भएन, जम्मै डराउँछ। अब भूत पनि जन्ती आउने कुरा भएन, किनभने भूत त फेरि किचकन्नीको एक्स बोयफ्रेन्ड भयो। त्यही भएर साथीहरू जन्ती को आउँदैछन् भन्दा चरीहरू आउँदैछन्। ल हेर्नुहोस् है, भोटे दाइ र किचकन्नीको विवाह हुँदै थियो होइन, कुन टाइममा भन्दा 12 बजे। जन्ती को आउँदैछन् त साथीहरू भन्दा चरीहरू जन्ती आउँदैछन्। ल हेर्नुहोस् है, यिनीहरू चरीहरू पुरा डरलाग्दो डरलाग्दो म्युजिकमा। अब अरूको विवाहमा पञ्चेबाजाको धुन, यिनीहरूको विवाहमा चाहिँ भूतको म्युजिक छ है साथीहरू। को आउँदैछन् यिनीहरू को हुन् त भन्दा साथीहरू चरीहरू होइन, चरीहरू एकदम डरलाग्दा डरलाग्दा चरीहरू भिजुअलाइज हुन्छ है। र यी चरीहरूले साथीहरू के फाल्दैछन्? जल फाल्दैछन्, थोपा थोपा जल फाल्दैछन्। किचकन्नीसँगको विवाह गर्दाखेरि माहौल तातो भएर थोपा थोपा के फाल्दैछन्? जल फाल्दैछन् है। यति कुरा हो साथीहरू। म दङ्ग परेँ, किन दङ्ग परेँ भन्दा तपाईँले ड्रइङ गर्नु है साथीहरू। भोटे दाइ र किचकन्नीको विवाह हुँदैछ, कुन टाइममा? रातको 12 बजे नबोल्नुहोस् है। जन्ती आएको त भन्दा चरीहरू, जन्ती आए चरीहरू के फाल्दै? जल फाल्दै। बाट साथीहरू म दङ्ग परेँ भन्ने बित्तिकै दाङ जिल्ला है, दाङ जिल्लामा पर्ने साथीहरू के त भन्दाखेरि सबभन्दा पहिला भोटे दाईबाट भोटे दह जुन हामीले गरिसकेका छौँ होइन, त्यसपछि किचकन्नी दह होइन साथीहरू, यो चाहिँ कुरा हो। अनि 12 बजेबाट साथीहरू 12 कुने ताल, 12 कुने ताल दाङमै पर्छ। के आयो माथिबाट उडेर जन्ती? चरीबाट चरिङ्गे दह होइन, के फाल्दैछ? जल फाल्दैछबाट जलसिन्नी दह है साथीहरू। यो चाहिँ के त भन्दा दाङ जिल्लामा पर्ने दहहरूको साथीहरू हामीले यसरी कुरा चाहिँ गरिएको छ है। यो तरिकाले साथीहरू के गर्नुपर्छ, जान चाहिँ पर्ने हुन्छ। ल साथीहरूलाई यसलाई पनि मजाले ड्रइङ बनाएर यसलाई रिपिटली एक दुईचोटि तपाईँहरूले भिजुअल्ली रिभाइज गर्ने, यसरी साथीहरू जानुपर्छ। ल मैले यसलाई मेटाइदिएँ, तपाईँले पज गर्नु है साथीहरू, यदि युज भएन भने भिडियो पज गर्नु होला। अब जाउँ साथीहरू डडेलधुराका केही गरौँ त, डडेलधुरामा पर्ने। ल डडेलधुरा है साथीहरू 80 ग्राम तालका भनिसके है, 80 ग्राम तौल कसको? शेरबहादुरजी डडेलधुरा। अब डडेलधुरामा पर्ने तालहरूको कुरा गर्दा साथीहरू के त भन्दा एउटा लामो ताल, अर्को तपाईँको के त भन्दा आली ताल। डडेलधुरालाई डडेलो साथीहरू, डडेलो डडेलो लाग्यो त्यो पारी भन्दा डडेलो। ल डडेलोको कुरा छ है साथीहरू, ल आगोका लप्का डडेलो। डडेलो के को वरिपरि लाग्यो भन्दा साथीहरू ड्रोइङ बनाउनु है मसँग। डडेलो के को वरिपरि भन्दा एकदमै लामो तालको वरिपरि लाग्यो भने चाहिँ डडेलो लाग्यो, एकदमै लामो ताल साथीहरू, नाइल नदीभन्दा पनि लामो थियो, त्यत्रो लामो लम्बाइ भएको जस्तो लामो तालको वरिपरि। डडेलो के को वरिपरि लाग्यो साथीहरू भन्दा लामो तालको वरिपरि लाग्यो। अब डडेलो लामो तालको वरिपरि लगाएपछि अब पानी कति बाँकी छ भन्दा अलिअलि बाँकी छ, अब अलिअलि बाँकी छ होइन, सुक्यो नि त धेरै। डडेलो के को वरिपरि लाग्यो? लामो तालको वरिपरि लाग्यो। अब कति पानी बाँकी छ भन्दा अलिअलि बाँकी छ, अलिअलिबाट आली ताल पनि साथीहरू यसलाई मिलाउने। ल यसको साथीहरू तपाईँले ट्रिक सेन्टेन्स आफै लेख्न सक्नुहुन्छ, अन्त म पनि लेखिदिउँला। डडेलो लाग्यो लामो तालको वरिपरि, अब अलिअलि बाँकी छ, सुक्ने भयो नि त सबै होइन, अलिअलि बाँकी छ। ल साथीहरू तपाईँले नि यसरी नै ड्रइङ गरेर स्क्रिनसट यो चाहिँ मजाले लेख्नु है, लेखेपछि भइ नै हाल्छ। ल पज गरेर लेख्नु होला, मैले चाहिँ मेटाइदिइहाल्छु है। ल पज गरेर लेखेर एक दुईचोटि साथीहरू तपाईँले के गर्ने रिभिजन चाहिँ गर्नुपर्छ है साथीहरू। यो चाहिँ साथीहरू के छ भने तपाईँहरूलाई मेरो विशेष आग्रह छ। अब साथीहरू यो केही कमन तालहरू, अब फेवा ताल कुन जिल्ला, बेगनास ताल कुन जिल्ला, यो पोखराको कास्की भन्ने कुरा छ होइन, कास्की जिल्ला। अनि त्यसपछि तपाईँको रारा ताल मुगु जिल्ला, त्यो हुन त हामीले गरिसकेको छ राराको त, चेफोक्सुन्डो ताल होइन, लगायतका केही तालहरू चाहिँ साथीहरू त्यो मेजर मेजर इम्पोर्टेन्ट तालहरू जुन हामीले सुनिरहेको हुन्छौँ, चेफोक्सुन्डोको डोबाट डोल्पा पर्छ होइन, ती कुराहरू साथीहरू आफैले गर्ने है। मेजर मेजर साथीहरू मैले तपाईँलाई भनिदिएको छु होइन। अब यो चाहिँ साथीहरू के छ भन्ने कुरा छ। अब जस्तै तपाईँको छोरोल्पा ताल, यो हिमताल हो होइन, छोरोल्पा ताल कुन जिल्ला? दोलखा जिल्ला। अब यसमा साथीहरू तपाईँले के गर्नु भन्दाखेरि जस्ट राइमिङ गरिदिनु, छो दो छोदो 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 भनेर सम्झिने, छोरोल्पा कहाँ, दोबाट दोलखा, यसरी साथीहरू यसलाई मिलाउने। अब साथीहरू मेजर मेजर तालहरू चाहिँ हामीले गरियो होइन, सबै मेजर मेजर तालहरू साथीहरू हामीले गरिएको छ। अब यो भिडियोलाई साथीहरू तपाईँले एकदेखि दुईचोटि हेर्ने र मजाले साथीहरू रिभाइज गर्ने काम चाहिँ गर्नु होला। यो मेरो तपाईँलाई के छ भने विशेष आग्रह छ, भिडियोलाई मजाले रिभाइज गर्नु होला। यो तालतलैया कुण्डको साथीहरू पार्ट 2 को भिडियोलाई तपाईँले मजाले रिभाइज गरेर अनि यहाँ जुन क्वेसन्सहरू छ क्वेसन्सहरूलाई पनि प्र्याक्टिस गरेपछि साथीहरू मजाले साथीहरू तपाईँहरू कन्फ्युज नभइकन तर सयौँ तालहरू साथीहरू पार्ट 1 र पार्ट 2 को कुरा गर्दा झन्डै 150, 160, 170 जति तालहरू चाहिँ हामीले गरिसकेका छ। यसलाई अझ राम्रोसँग एकचोटि हेर्ने तपाईँहरूले होइन, र हेरिसकेपछि साथीहरू तपाईँले मजाले यसलाई याद गर्न सक्नुहुन्छ, क्वेसनहरूलाई मजाले प्र्याक्टिस गर्नु होला। अब यो साथीहरू के त भन्दा यो चाहिँ बेसिक टेक्निक हो, मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु। अब एडभान्स टेक्निक सिक्नको लागि चाहिँ साथीहरू तपाईँहरू कहाँ आउनु पर्यो त भन्दा हाम्रो क्लासमा आउनुपर्ने हुन्छ है। एडभान्स टेक्निकको लागि साथीहरू केमा हाम्रो क्लासमा चाहिँ म तपाईँलाई साथीहरू इन्भाइट गर्छु। एडभान्स टेक्निकमा चाहिँ साथीहरू के त भन्दाखेरि एकदम अर्कै खालको साथीहरू मेमोरीको टेक्निक्सहरू हुन्छ, जहाँबाट एकैछिनमा होइन एकदम कम समयमा यो डिजिटहरू शब्दहरू मजाले याद गर्न सकिन्छ र त्यसलाई चाहिँ कोर्समा कसरी एप्लाई गर्ने, सबै कसरी याद गर्ने, टेस्टसहित मजाले साथीहरू हामी याद गराउँछौँ होइन। त्यसको लागि साथीहरू असार 24 गतेबाट हाम्रो क्लास हुँदैछ। अगाडि जुन नम्बर छ 9846659796, यसमा वाट्सएप मेसेज गरिदिनु होला। र साथीहरू यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला होइन।
यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। तपाईँहरूको फ्रेन्ड सर्कललाई साथीहरू के गर्नुहोस्, यो भिडियो सेयर गर्नुहोला। यो पनि मेरो तपाईँलाई विशेष आग्रह छ र भिडियोलाई सेयर गर्न नभुल्नुहोला साथीहरू, यो पनि मेरो विशेष आग्रह छ। अब साथीहरू हामी असार 24 मा भेटौँला र अरू पनि विविध भिडियोहरू साथीहरू यो च्यानलमा आइ नै हाल्छ। पुराना भिडियोहरूलाई पनि साथीहरू तपाईँले एकदम अत्याधिक माया गरिदिनु भएको छ, त्यसमा म एकदमै ऋणी छु तपाईँहरूप्रति। अझ धेरै पुराना भिडियोहरू पनि साथीहरू हेरिदिनु होला है, किनभने हाम्रो यो च्यानल अलिक पुरानै हो, अलिक पुराना भिडियोहरू पनि छन्, त्यसलाई पनि साथीहरू हेरिदिनु होला र नयाँ भिडियोको लागि च्यानल सब्सक्राइब गर्नु होला। र साथीहरू असार 24 गते हुने क्लासमा तपाईँहरू एकदम सहभागी हुनुहोला। तलको नम्बर 9846659796 मा तपाईँले मलाई इन्ट्रेस्टेड फर असार 24 भनेर मेसेज गर्नुहोला। त्यतिन्जेलसम्मको लागि मस्त रहनुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, खुसी रहनुहोस् र तपाईँहरू सबैको दिन जय रहोस्। यति भन्दै म यो भिडियोबाट यहीँ भेट मार्छु। हस्त धन्यवाद, नमस्कार, सबैको जय होस्।